नमस्कार, नीति विमर्श कार्यक्रममा स्वागत छ। यो कार्यक्रम नीति अनुसन्धान प्रतिष्ठान नेपाल नेनापद्वारा तयार गरिएको हो। नीति विमर्श कार्यक्रमको आज हामी पाँचौं श्रृङ्खलामा छौँ। नेपाल भारत सम्बन्ध श्रृङ्खला अन्तर्गत आजको भागमा नेपाल भारतबीच कला, गीत, सङ्गीत र साहित्यको क्षेत्रमा कुराकानी गर्दैछौँ। भनिन्छ कला, सङ्गीत र साहित्यको भूगोल हुँदैन। त्यसैले कतिपय नेपालीले यति बेला भारत लगायतका देशमा आफ्नो कला, चलचित्र, सङ्गीतको क्षेत्रमा काम गरिरहेका छन्। त्यस्तै भारतीय वा भारतीय भूमिमा जन्मिएका कतिपयले नेपाली गीत, सङ्गीत, चलचित्र तथा साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका छन्। समान भाषा, संस्कृति, धर्म नेपाल भारत बीचको बलियो सम्बन्धको आधार हो। दुई देशका नागरिकलाई एक अर्को देशमा गएर वा त्यही देशमा बसेर आफ्नो प्रतिभा प्रदर्शन गर्ने सहज वातावरण रहेको छ। नेपाललाई कर्मदेश बनाएका अग्रज कलाकार तथा निर्देशक तुलसी घिमिरे आज नीति विमर्शमा हुनुहुन्छ। उहाँले लाहुरे, दक्षिणा, देउता, चिनो, दर्पण छाया जस्ता सम्झनायोग्य नेपाली चलचित्रहरूको निर्माण एवं निर्देशन गरिसक्नु भएको छ। भर्खरै उहाँले चलचित्र पहाड निर्माण गर्नुभएको छ र जो प्रदर्शन भइरहेको छ। सुरु गरौँ उहाँसँगको नीति विमर्श। तुलसी दाई, यहाँलाई स्वागत छ।
Thank you, thank you. र नीति विमर्श हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो प्रणाम।
दाई, पहाड चलचित्र भर्खरै निर्देशन गरेर अगाडि निर्माण गरेर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर।
पहाडले कतिको उचाइ छोइरहेछ?
पहाड चलिरहेछ, अहिले चलिरहेछ। अलिकति एउटा त्यो टेक्निकल प्रब्लम्सहरूलाई पार गर्दै अगाडि बढिरहेछ, पहाडको सोजहरू अगाडि बढिरहेछ। आशावादी छौँ हामी।
पहाडलाई सम्झेर यहाँको चलचित्रहरूमा मौलिकताको पक्ष ज्यादा देखिन्छ। पहाडको परिकल्पना कसरी आयो दाइ?
पहाड धेरै अगाडि मैले सोचेको, म कलेज डेजमा हुँदाखेरि होला, हामी यहाँ सबभन्दा धेरै सुनिने चाहिँ त्यति बेला रेडियो नेपाल थियो। रेडियो नेपालमा एउटा कार्यक्रम आउँथ्यो महेन्द्र राजाको पालामा, गाउँ फर्क अभियान। त गाउँ फर्क अभियान एउटा यति राम्रो अभियान थियो कि, तर त्यो गाउँ फर्क अभियान चाहिँ सहरदेखि गाउँ फर्क भन्ने थियो। सहरमै नहराऊ, गाउँ पनि फर्केर आऊ भन्ने। र हाम्रा बुढापाका उहाँहरूले कुराहरू गरेको सुन्थ्यौँ हामी। खोइ त गाउँबाट बेस्ट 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 चिजहरू हामी सहर पठाउँछौँ, सहरले के डाक्टर, इन्जिनियर, टिचर के राम्रो राम्रो मान्छे दिए लागि भनेको त सबैजना उतै हराउँछन् त भन्ने कुराहरू उहाँहरूको पनि सुन्थ्यौँ। र गाउँ फर्केर गाउँमा केही गरौँ भन्ने एउटा जुन कन्सेप्ट थियो, त्यसमाथि हामीले एउटा स्टोरी लेखेको थियौँ। फिल्म बनाउँछु भन्ने त्यस्तो केही पनि थिएन त्यति बेला, कलेज डेजहरूमा याद पनि थिएन। र पलायन, जब पछि पलायनको कुराहरू सुन्दै जाँदा कहिलेदेखिको पलायन भन्दाखेरि हामीले मुना मदनमा पनि रहेछ, मदन भोट गएको। अनि त्यो पलायन सहरदेखि गाउँ फर्क, त्यसपछि फेरि विदेश गए, विदेशकाहरू गाउँ, विदेशबाट गाउँ फर्क, come back to the village भन्ने कुराहरू आए। पहिले पहिले त अब कस्तो हुन्थ्यो भने विदेश जान्थे, कमाउँथे, दसैँ तिहारमा फर्केर आउँथे, या कमाइ अलिकति कमाइसकेर गाउँमा नै केही गर्थे। अहिले त कस्तो भइसकेछ भने विदेश जाने, उता उतै सिटिजनसिप लिएर उतै हराउने। त्यसो गर्दाखेरि गाउँको पहिला भस्मे फाँडेर, जुन जङ्गल फाँडेर हाम्रो पिता पुर्खाहरूले जुन चाहिँ बस्ती बसाएका थिए, त्यो बस्तीहरू फेरि बिस्तार बिस्तार फेरि जङ्गल हुँदैछ, किनकि फर्केर जाने कोही पनि छैन। र गाउँको जिन्दगी सजिलो छैन, गाह्रो हुन्छ।
मैले यहीँ रोकिँदा यसलाई, किनभने सम्पूर्ण कहानी अहिले यहाँ भनिदिएर यथार्थ नेपालको अहिलेको चित्रण रहेछ भन्ने बुझ्न सकिन्छ।
यही हो यो।
म दाइ रेगुलर उसमा लाग्छु। मानव जीवनमा कला, साहित्य, गीत सङ्गीतले कस्तो प्रभाव पारिरहेको हुन्छ?
विशेष हाम्रो कुराहरू गर्दाखेरि कला, हामी सबै कलाकार नै हौँ। सङ्गीत, हामी सबैलाई सङ्गीत मनपर्छ र हाम्रो यति राम्रोसँगले सङ्गीत र नृत्य यो सबै कला हामीमा हालिदिएको छ कि हामी प्रायःहरू भाँडा मोल्दै गरेको केटा पनि गीत गाउँदै गुनगुनाउँदै भाँडा मोलेको हुन्छ, हिँड्दै जाँदा पनि सुसेलीमा गीतै गाउँदै गरेको हुन्छ। र डान्स, डान्स सबैलाई नाच्नु मनपर्छ, मादल बजाउने बित्तिकै, डम्फु बजाउने बित्तिकै त्यो एउटा हाम्रो स्वभावमा पसेको चिज हो। सानैदेखि हामी गर्भमा हुँदाखेरि नै त्यो सबै सुनेको थियौँ होला, बाहिर आएर संस्कार स्वभाव बन्यो। र त्यसपछि अब साहित्यसँग त हामी अब जो पनि एडुकेटेड छ साहित्यसँग जोडिन्छ, किनकि साहित्यमा मिठो मिठो कथाहरू छन्, थट प्रोभोकिङ कथाहरू छन्। र यो सबै कुरोहरू हाम्रो जिन्दगीमा एकदम एकदम नै बसेको छ। यो बिना हामी प्र्याक्टिकल कुरा गर्नै सक्दैनौँ र हाम्रो जिन्दगीको एउटा the way of life नै यही कुराहरू हुन्।
सभ्य समाज निर्माण अथवा सामाजिक प्राणीहरूलाई, पात्रहरूलाई सत्मार्गमा लगाउन, युवा पुस्तालाई चाहिँ सत्मार्गमा लगाउन यो क्षेत्रको कला, साहित्य, गीत सङ्गीत क्षेत्रको कस्तो भूमिका हुन सक्छ?
यो फिल्मको कुराहरू गर्छु म विशेष। फिल्मले थट प्रोभोक गर्छ। जब इन्डिया इन्डिपेन्डेन्ट हुने बित्तिकै उनीहरूले देशप्रेमको थुप्रो चलचित्र बनाए, त्यो थट प्रोभोक गर्नुको लागि, एउटा देशभक्तिको भावना जगाउनुको लागि। र समाजमा कुनै पनि कुराहरू रङ छन् भने, गलत छन् भने यी कुराहरूलाई अलिकति मनोरञ्जन त चाहिन्छ नै, तर त्यो मनोरञ्जनसितै केही सकारात्मक कुराहरू फिल्मले गर्छ भने त्यो जहिले पनि इफेक्टिभ हुन्छ। र जति पनि हामीले फिल्ममा कुराहरू धेरै पस्केका छौँ, त्यो कुराले कहाँ कहाँ गएर कसरी फलेछ भन्ने कुरो चाहिँ कता कता जाँदाखेरि सुनिन्छ। एकजनाले राम्रो एउटा स्कुल बनाएको रहेछन्, त्यसमा धेरै स्टुडेन्टहरूलाई फ्री पनि पढाउँदो रहेछन्। अनि खुसी लाग्यो भन्दाखेरि तपाईँको त्यो दक्षिणामा धेरै पैसा कमायो भने कुनै एउटा विद्यार्थीलाई पढाइदियो हो, त्यो कुराले मलाई एकदम यसरी छोयो भन्दाखेरि
अलिकति उज्यालो बाँडिदेऊ,
ती कुराहरू अब त्यति बेला त हामीले डायलग भन्यौँ, पर्फर्म गरायौँ, त्यसले कतिलाई छुँदो रहेछ भन्ने कुरो अहिले फिल गर्छ। त्यसै कारण हामी सकेसम्म हाम्रो चलचित्रहरूमा सकारात्मक कुराहरूको एउटा एउटा विचारमा उत्तेजना ल्याउने कुराहरू राखौँ भन्ने एउटा सोच छ। किनभने नेपाल अहिले एकदम नै फास्ट चेन्जिङ पिरियडमा छ। यति बेला चाहिँ चलचित्र विकास बोर्डले पनि या गभर्मेन्टले पनि यो टाइपको चलचित्र बनाऊ भनेर हामीले एउटा गाइडलाइन दियो भने I think त्यो बडा इफेक्टिभ हुन्छ। या
फ्लिप गर्छु। हिंसा अथवा दुर्व्यसनलाई चाहिँ अलिकति बढुवा प्रोत्साहन हुने खाले पनि त्यस्तो हुन सक्छ चलचित्रमा देखिएका दृश्यहरूबाट।
त्यो कहिले कस्तो हुन्छ भने फाइट यो त्यो जुन चाहिँ छ नि त्यो यो रङ हो भन्नुपर्छ, फाइट देखाउनुपर्छ, तर यो फाइट रङ। अब कस्तो हुन्छ भने इन्डियामा पनि हेर्नुहोस् है, बिचमा एकदम भिलेन डनहरूलाई एकदम ग्लोरिफाई गर्यो उनीहरूले। डन भनेको त हिज the hero, यो त्यसको पछाडि पैसा लाउने मान्छेहरू जब थाहा पाइयो नि कि त्यो मान्छेहरूले एउटा विकृति फैलाउनुको लागि नै त्यो किसिमको चलचित्रहरू पस्किएका रहेछन् र केही हदसम्म पनि डनहरू नै हिरो भन्ने पनि त्यो भयो। तर कालान्तरमा बिस्तारै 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 हाम्रो स्वभावमा नै छ कि त्यो बुझ्छ, बुझेपछि र यो जुन चाहिँ हामीले अहिले भन्दैछौँ नि, यो रङ हो, यो राइट हो, यो पाथ सजिलो हो, अलिक डिफिकल्ट भए पनि सत्यको बाटो यो हो, यो बाटो गयो भने चाहिँ ठिक हुन्छ भन्ने एउटा थट नै मात्रै कहीँ न कहीँ 100%मा 10% पनि त्यति थट फ्लो गऱ्यो भने इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई।
कला, साहित्य, सङ्गीतले समाजको चरित्र चित्रण गर्छ भनिन्छ। कतिपयले अहिले चाहिँ यो एक खालको मुक्ति मार्गको, मानिसलाई मुक्ति दिलाउने मार्गतिरको अभ्यास पनि हो, साधना पनि हो भनेर पोजिटिभ थिङ्किङतिर पनि लाने गरेका छन्। यहाँलाई के लाग्छ?
लान्छ धेरै धेरै। एउटा चलचित्रकै कुरा गर्दाखेरि थुप्रो यस्तो चलचित्रहरू छन् जुन चाहिँले अलिकति थट प्रोसेस गराउँछन् र अब कमर्सियल फिल्मभन्दा पनि आर्ट फिल्महरू धेरै आए बन्दैछन्, त्यो फिल्महरूमा चाहिँ यी कुराहरू पाइन्छन्।
यो नेपाल भारत चलचित्र, नेपालले भारतीय चलचित्रहरूबाट, जस्तो म पछिल्लो उदाहरण धुरन्धर चलचित्रलाई दिएँ, त्यहाँ धेरै प्रविधिको प्रयोग पनि भएको छ, लगानी पनि भएको छ, अब एकदम चर्चित र सफल पनि भयो अहिले। यावत भारतीय चलचित्रहरूको बलिउडको चाहिँ पृष्ठभूमि हेर्दा नेपाली चलचित्रले ऊबाट प्रविधि अथवा चाहिँ टेक्नोलोजीदेखि नलेज इन्हान्स कसरी गर्ने, कसरी नलेज सेयरिङ गर्ने, यी पक्षमा कसरी लाभ लिन सक्छ नेपाली चलचित्र?
नेपाली टेक्निसियन्सहरू अलरेडी त्यही लेभलमा काम गर्ने टेक्निसियन्सहरू हाम्रोमा छन्। हामीसँग पर्याप्त टेक्निसियन्सहरू छन्, पर्याप्त थप यो राइटर्सहरू पनि छन्, सबै कुरो हामीसँग छ। त्यति हो, हामीले उनीहरू जतिको बजेटमा फिल्म बनाउन सक्दैनौँ। हाम्रो बजेट सानो सीमित बजेट हुन्छ, त्यसो गर्दाखेरि ह्युज त्यो क्यानभासमा कहाँ जान सक्दैन। यही धुरन्धरहरूमा पनि अहिले अलिकति बिस्तारो सोध्यौँ भने थुप्रो नेपालीहरूले काम गरेका छन्, टेक्निसियन्सहरूले काम गरेका छन्। त्यसो गर्दाखेरि यहाँको टेक्निसियन्सहरूले पनि त्यत्तिकै लेभलमा काम गर्नु सक्छन्। त्यति हो, बजार अलिकति बढ्यो भने, आयस्ता अलिकति धेरै भयो भने, लगानी अलिकति धेर लगाउने आयो भने डेफिनेटली राम्रो राम्रो फिल्महरू पनि बन्छ। किनभने धेरैवटा यस्तो फिल्महरू पनि बने उहाँ धेरै एप्रिसिएट भएको छन्, इन्डियामा पनि धेरै एप्रिसिएट भएको छ। र हाम्रो मौलिक कथाको, हाम्रो मौलिक कुराहरूको इर्दगिर्द बसेर चलचित्र निर्माण भयो भने अब सस्तै बन्छ। म त्यो त्यति करोडौँको 100 करोड 200 करोड चाहिँदैन, तर अलिकति अहिले जुन चाहिँ हामी बजेटमा काम गरिरहेको छौँ त्योभन्दा अलिकति धेर बजेट पायौँ भने चाहिँ कम्फर्टेबली काम गर्न सक्नुहुन्छ। र धेर बजेट तब हुन्छ जब मार्केट अलिकति एक्सपान्ड हुन्छ।
दाइ, नेपाली गीत सङ्गीत अहिले कुन अवस्थामा छ?
नेपाली गीत सङ्गीत स्लोली चेन्ज पनि हुँदैछ। जहिले पनि लोकगीतबाट, लोकगीत कसरी सुरु भयो थाहा छैन, तर लोकगीत भनेको चाहिँ त्यसको जुन जन्म थलो मलाई थाहा, हामीले देखेको छौँ, किनकि हामी गाउँ बस्तीमा बसेको हुन्छ। त्यो गाउँ बस्तीमा त्यो बुढा मान्छेहरू कसरी हुन्छ, के गरेर हुन्छ, मादल बजाउँदै। हाम्रो गाउँ कस्तो छ भने गैरी गाउँ भन्छ। पहिला जोगी जेठा भन्ने मान्छेले मादल बजाउन सुरु गर्छ, त्यसले मादल बजाउन सुरु गर्छ। त्यहाँदेखि त्यसलाई सुन्दै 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 त्यहाँदेखि अलिकति माथि डाँडामा एउटा बाँसघारे भन्ने मान्छे थिए, मतलब काका काका बाँसघारे काका भन्थ्यौँ। बाँसघारे काकाले सुन्दै फेरि त्यो मादलको तालमा मिलाउँथे उसले, मिलाएर ऊ पनि गाउनु थाल्थे। त्यहाँदेखि फेरि यो टाढो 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 बस्ने 6-7वटा घरको मादल एकै सुरमा बस्थ्यो त्यति बेला, मालसिरी गाउँ थियो त्यति बेला। र त्यसपछि अलिकति आधुनिक हुँदै जान्छ, फेरि मोडर्न आउँछ नि त केटाहरू, अलिकति पढे लेखेको हुने बित्तिकै अरू देशको अरू अरू म्युजिकको कस्तो कस्तो खालको छ, विशेष इङ्ग्लिस म्युजिकले एकदम ज्यादा प्रभाव पार्छ, बिट्सले ढाक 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 त्यो बिट्सले प्रभाव पार्छ। तर बिट्सभन्दा पनि जहिले पनि हामीले यहाँ प्रयोग गरेको थियौँ चलचित्र चिनोमा। चिनोमा मोहनी लाग्ला है कसरी सुरु हुन्छ भने, मोहनी लाग्ला त्यत्तिकै एकदमै साह्रो मनमा सट्टै कसरी पसेको भने, मोहनी लाग्ला स्टार्ट हुँदाखेरि पहिला गिटारबाट स्टार्ट हुन्छ, गिटारको नोटबाट स्टार्ट हुन्छ। गिटारको नोट पनि मिठो लाग्छ नि त, गिटारको नोट त डेफिनेटली मिठै लाग्छ। अनि त्यसले त्यो गिटार गर्दा गर्दा त्यसलाई बिस्तारो चिरेर मादल बज्नु थाल्छ क्या त है। मादलको आवाज आउने बित्तिकै सडनली सबैलाई त्यो मनपर्छ त्यो, एन्ड सङ स्टार्ट्स। अन्त त्यो गर्दाखेरि चाहिँ यो सट्टै भित्र पस्छ। र बिट्स, यो सङ्गीतमा सबभन्दा ठुलो पावरफुल चाहिँ बिट्स, जस्तो मादलको, च्याब्रुङको, डम्फुको, हाम्रो जति पनि खैँजडीको, यसले अर्कै उसमा डिफ्रेन्ट बिट्सहरूले हामीलाई बुरुक बुरुक पार्छ। र अब यो अलिकति पुरानोलाई, फोकलाई अलिकति फ्युजन गर्छन् नयाँ नानीहरूले, फेरि त्यसलाई पनि मिठो बनाउँछन्, फेरि अलिकति फ्युजन गर्छन्। गर्दै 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 उहिले नै हाम्रो मित्रसेनजीको पालामा मलाई खुत्रुके पारे जेठान तिम्रै बहिनीले, र आजसम्म आइपुग्दाखेरि त्यो ट्युनहरू अझै पनि छ, दारा दा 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 अहिले पनि छ। तर अलिकति अहिलेको मोडर्न गिटारले साथ दियो होलान्, ड्रमले साथ दियो होलान्। र सङ्गीतको कुनै पनि बाजा, सङ्गीतको कुनै पनि साज कुनै जातको होइन त्यो क्या त। गिटार हाम्रो पनि हो, गिटार स्पेनिसको पनि हो, गिटार जसको पनि हो। त्यसै गरेर मादल, मादल त आरडी बर्मनजी पञ्चम दाले त मादललाई त यति उसले मादल यति साह्रो प्रयोग गर्यो कि मिठो लाग्यो उसलाई मादलको त्यो जुन चाहिँ बिट्सहरू छ। अनि रञ्जित दा गजमेरजीले त्यसलाई एकदमै राम्रोसँग उहाँहरूलाई साथ दिएर, किन फर्स्टमै उहाँहरूलाई त्यो मादल यो क्या है भन्दा मादल बजा त भन्दा बजाउने बित्तिकै एकदमै मन परेको अरे पञ्चम दालाई। र त्यसको अलगै त्यो हम दोनों दो प्रेमीमा त्यो जुन मादल बज्छ, अन्त तेरे बिना भन्ने त्यो गीतहरूमा त्यो अलग अलग किसिमले मादलहरू बज्छ, त्यसले अर्कै रूप लियो क्या, त्यो अर्कै लेभलमा पुर्यायो त्यो मादललाई। र तर वा मादल बज्दाखेरि पहिला फर्स्टमा बज्दाखेरि त्यही कि त समला नै बज्छ कि चुड्के नै बज्छ। र यो गीत सङ्गीतलाई जहिले पनि पुरानो फोकलाई फ्युजन बनाउँदै, त्यो फ्युजनलाई अझै फ्युजन बनाउँदै यसरी आजसम्म आइरहेको छ। कर्णप्रिय हुनुपर्छ, मिठो लाग्नुपर्छ र सबैलाई मन पर्नुपर्छ। यही यो यसरी नै बसिरहन्छ चेन्जेससँग। हजुर
धेरै मानिसहरूले के भन्छन् यति बेला भने पहिले पुराना गीतहरू चाहिँ अहिलेसम्म कर्णप्रिय छन्, अजम्बरी छन्, अहिले चाहिँ केही समय चर्चामा आउँछन्, आफै हराएर जान्छन्, क्षणिक अवधिका लागि छन्, यो भन्ने मानिसहरूको भोल्युम हाई देखिन थालेको छ। के यो यथार्थ हो?
होइन, अहिले पनि राम्रो राम्रो गीतहरू अहिले पनि बनिरहेको छन्। अहिलेको यङ भाइ बहिनीहरूले त्यति नै मिठो गीत बनाइरहेछन्। एक टाइममा एकदम नै हाम्रो बिट, हाम्रो थट, हाम्रो हृदयको धड्कनसँगै बग्ने हामीलाई एकदम कर्णप्रिय गीतहरू हाम्रो रञ्जित गजमेरजी हुनुभयो, नातिकाजी, हाम्रो शम्भुजित बास्कोटाजी, थुप्रै मतलब यस्ता धेरै धेरै दिग्गज उहाँहरूले। अहिले हिजो अस्ति मैले दीपक खरेलजीको त्यो गीतहरू सुने, त्यो त्यो त्यति नै मिठो छन्। तर अहिलेको पनि कतिवटा गीतहरू त्यति नै मिठो छन्। अब कस्तो हुन्छ भने यो कतिवटा गीतहरू चाहिँ सधैँ बाँचिरहन्छन्, कहिले मर्दैनन्। जस्तो मित्र सेनको, हाम्रो कोइली देवी, उहाँहरूले गाएको गीतहरू अहिले पनि जस्ताको तस्तै, तर त्यसलाई सुनि चाहिँ रहँदैनन्। कता कता सुन्छन्, कति मिठो गीत है, फेरि राख्छन्, फेरि नयाँ सुन्छन्। एउटा कुरो अर्को चाहिँ के हुन्छ भने बारम्बार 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 बजाउँदाखेरि त्यो जस्तै पनि ठिकै लाग्नु लाग्छ, एक दुई दिनमा राम्रै लाग्न थाल्छ। कतिवटा विज्ञापनहरू पहिला सुन्दा त बकवास लाग्छ, तर बारम्बार बजेको बजेकै बजेको बजेकै गर्दाखेरि मुखमा जोडिन्छ त्यो। र त्यस्तै कतिवटा गीतहरू बारम्बार बजाएको बजाएकै बजाएको बजाएकै गर्छ, अनि त्यसले एकपल्ट पक्रिन्छ पनि। तर त्यसमा के हुन्छ भने सोल भन्छ क्या त, आत्मा, त्यो हाम्रो म्युजिकको सोल अलिकति कम्ती होला कि के, फेरि भुलिन्छन्। तर पुरानो गीतहरू सधैँ पुरानो, जस्तो गैरी खेतको भयो, हाम्रो झझल्को लिएर आएछ साउन, यिनीहरू जति पनि गीतहरू छन् त्यो गीतहरू कालजयी किन भएको भने अहिले पनि सुन्दाखेरि ठिक लाग्छ, राम्रो लाग्छ। र तर अहिले पनि नराम्रो छ भन्नु चाहिँ किन मिल्दैन भने अहिले पनि धेरै राम्रो राम्रो गीतहरू, राम्रो राम्रो गीतहरू बनिरहेको छन्। नयाँ भाइ बहिनीहरूले नयाँ हिसाबले बनाउँछन्, उहाँ पुरानोहरूले पुरानो हिसाबले बनाए, नयाँहरूले नयाँ हिसाबले बनाउँछ, अर्को नयाँ आउने जेनेरेसनले अर्कै नयाँ बनाउँछ होला।
त्यो भोल्युमले कति फरक, अहिले धेरै गीत बन्ने, त्यतिखेर सीमित गीतहरू हुने, अनि त्यो रिसिभरको माध्यम पनि थोरै हुने, त्यसले पनि केही फरक पारेको हो त्यो लोकप्रियताको मापन गर्ने सवाल।
लोकप्रियको मापन गर्ने अहिले जुन चाहिँ सोसियल मिडियामा आउँछ नि, त्यो चाहिँ हामीले एकदम नै नबुझेको पहलु पनि भयो, बुझ्न खोजिरहेछौँ। म सिन्देबुङको गैरी गैरी गाउँमा हुर्केको केटा हुँ। हाम्रो गाउँमा सिर्फ 3वटा घरमा रेडियो थियो त्यति बेला, सिर्फ 3वटा घरमा रेडियो थियो। र जसको घरमा रेडियो छ नि त्यसले त्यसको एन्टेना हुन्थ्यो, भलिबलको नेट जस्तै ठुलो तामाको एन्टेना हुन्थ्यो, त्यो अल्गोमा राख्थे क्या त, ताकि सबले देखुन् कि यो घरमा रेडियो छ भनेर है। अनि त्यो दिदीहरू बात मार्दै गरेको अझै पनि मेरो कानमा छ क्या त, मेरो बिहा त त्यो रेडियो भएको घरमा हुँदैन नि हो, गीत सुन्न पाइन्थ्यो, गीतको त्यो थर्स्ट क्या त्यस्तो छ। अन्त हामीले कहिले कल्पना पनि, हामी विविध भारतीको पञ्चरङ्गी प्रोग्राम, रेडियो सिलोन, यो सबमा फरमाइस लेख्थ्यौँ, पोस्ट कार्डमा फरमाइस लेख्थ्यौँ, मेरो नाम यस्तो यस्तो, यो गीत बजाइदेऊ भनेर। अब त हामीले भनेको टाइममा त के बज्थ्यो होला र। त्यसपछि पछि रेकर्ड आयो है, लाहाको रेकर्ड, त्यो घरमा छ भने चाहिँ त्यो भनेको गीत ठ्याक्क सुन्न पाइन्छ त्यो।
अब अहिलेको जस्तो एउटा क्लिकमा जुन चाहिँ गीत भने त्यही गीत आउने त त्यति बेला यस्तो आउँछ भनेर सोचेको पनि थिएनौँ। र त्यो गीत सङ्गीतको त्यो माहौल र यहाँसम्म आउँदाखेरि अब डेफिनेटली त्यति बेला कम्ती बन्थे, गीतहरू कम्ती थिए, सीमित थिए, रेकर्डमा जति आयो त्यो मात्रै भाइरल हुन्थे र पछि रेडियोमा जति आयो त्यो भाइरल हुन्थ्यो। अब अहिले त कुनै पनि गीत कुनै पनि समयमा सोसियल मिडियामा भाइरल गर्नु हो भने दुई चारजना हाम्रो भाइ बहिनीहरू हुँदो रहेछन्, उनीहरूले भाइरल गर्ने हो, ल हामी गरिदिन्छौँ भनेर ओभरनाइट गर्दो रहेछन्। त्यो यो तरिका छ अहिले। अब यो पनि हेरौँ कहिलेसम्म जान्छ।
यही प्रश्न मैले चलचित्रमा इन्सर्ट गरेँ। मैले भन्न खोजेको पहिलेका तपाईँको दर्पण छाया, दक्षिणा, चिनो, लाउरे अहिले पनि त्यो कथा सम्झिन्छ। कतिपय गीतैले पनि पहाडको माथि माथि लोकप्रिय छ अहिले पनि, गीतले पनि श्रिङ श्रिङ त्यतिखेरको परिवेशलाई सम्झन बाध्य बनाउँछ। चलचित्रै पनि अहिले चाहिँ लोकप्रिय भए पनि त्यो केही समय सीमितताका लागि हुने, हुन त पछिल्ला केही लोकप्रिय चलचित्रहरू कमेडी बेसबाट आएका चलचित्रहरू छन्, तिनीहरूको चाहिँ सिजन सीमितै हुन्छ अरू देशमा पनि।
छन् छन्
यहाँलाई के लाग्छ, पहिलेका चलचित्र चाहिँ धेरै मेहनत गरेर राम्रोसँगले बनेर चाहिँ यथार्थ कथामा बनेर अहिलेसम्म लोकप्रिय भए हुन् कि अहिले चाहिँ मेहनत नपुगेको हो कि प्रविधि नपुगेको हो कि?
होइन होइन, मेहनत त अहिले त धेरै मेहनत छ, त्योभन्दा त्यति बेलाको मेहनतभन्दा अहिलेको मेहनत धेरै छ। त्यति हो कन्टेन्ट हाम्रो आफ्नो कन्टेन्ट हो भने त्यो कहिले पनि मर्दैन। अलिकति हाम्रो गाउँ, हाम्रो बेसिक हाम्रो आर्ट कल्चरभित्र बाँचेको कन्टेन्ट हो भने त्यो मर्दैन कहिले पनि। त्यो अहिले पनि हेर्दै गयौँ भने पछि हामीले हेरेको कतिवटा चलचित्रहरू जारीदेखि लिएर उनको स्वेटरदेखि लिएर होइन, परान, यो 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 सबै कन्टेन्ट बेस्ड फिल्महरू हो। र यिनीहरू एकदम कालजयी भएर बसे यिनीहरू। हाम्रो दक्षिणा, दर्पण छाया, यिनीहरू सबै किनभने कन्टेन्ट राम्रो थियो यसमा, कन्टेन्ट हाम्रो कन्टेन्ट थियो। र इम्पोर्टेड कन्टेन्ट हो भने केही दिन चल्छ, त्यहाँदेखि फेरि भुलिन्छन् पनि। तर हाम्रो कन्टेन्ट हो भने चाहिँ मेहनत चाहिँ पहिलाभन्दा धेरै छ। अहिलेको जुन चाहिँ प्रविधिमा धेरै मेहनत छ, तर कन्टेन्ट हाम्रो कन्टेन्ट यो प्रविधिभित्र सही तरिकाले प्रेजेन्ट गऱ्यो भने चाहिँ त्यो पनि कालजयी नै हुन्छ।
यहाँले अहिले नाम लिएका चलचित्र मैले सबै हेरेकै चलचित्र परेछन् संयोगले।
अच्छा अच्छा, हो।
मैले यहाँ उठाउन खोजेको कुरा चाहिँ यहाँले बनाएका चलचित्रमा नेपालको, नेपालीको मौलिकता, संस्कृतिलाई एकदम समेटेको, पक्रेको, त्यसको जगमा उभिएको पाइन्छ। कसरी त्यस्तो कथावस्तुहरू, परिवेशहरू कसरी ग्र्याब गर्नुहुन्छ, कसरी छान्नुहुन्छ?
कस्तो हुन्छ भने हामी बेङ्गलमा छौँ अनि हामी नेपालीहरू हौँ। उहाँ बेङ्गलमा हामीलाई नेपाली भनिन्छ, नेपालीहरू हौँ। र हाम्रो आफ्नो लिटरेचर, आफ्नो आर्ट, आफ्नो कल्चर सबै छ, तर प्रतिस्पर्धा बेङ्गलीहरूसँग छ, हाम्रो भोजपुरी दाजुभाइहरूसँग छ। अब यो उनीहरूको पनि आर्ट एन्ड कल्चर राम्रो छ, मजाको छ, हाम्रो पनि। अन्त हामी चाहिँ किन कम्ती पर्ने त भनेर त्यो प्रतिस्पर्धा छ त्यहाँ। त्योभन्दा राम्रो जस्तो रविन्द्र सङ्गीत बेङ्गलीले बनायो भने हाम्रो अम्बर गुरुङ दाईहरूको ग्रुपले एउटा देवकोटा सङ्गीत बनायो उनीहरूले, त्यो एकदमै पपुलर भयो। र त्यहाँ चाहिँ कन्टेन्ट आफ्नो कुराहरूको खोज्ने एउटा थर्स्ट छ, तिर्सना छ, तिर्सना पनि छ, कम्पिटिसन पनि छ। जस्तो देउसी भैलीमा हामीले एकदमै राम्रोसँग हामी देउसी भैली खेल्न किन खेल्छौँ भने अरूले हेर्दाखेरि कति राम्रो रहेछ है यिनीहरूको कल्चर भन्नुपर्छ। टिका लाएर यो एउटा दसैँ, तिहार, उँधौली, उँभौली, लोसार, इभन क्रिसमस, यो सबै हामी आफ्नो तरिकाले त्यहाँ उनीहरूसँग कम्पिटिसन गर्दै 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 अगाडि बढेको हुनाले नेपालभित्र त कहिले पनि कम्पिटिसन छैन। त्यसो गर्दाखेरि त्यसलाई त्यति साह्रो मतलब गर्नु पर्दैन, त्यो छ, एज it is छ। त्यहाँ चाहिँ छैन भने पनि खोजेर यो पनि छ है हाम्रोमा भनेर गर्नुपर्छ। तर मलाई रिसेन्टली एउटा के लाग्यो भने जस्तो तिज, अहिले पनि कालिम्पोङ, दार्जिलिङ, म नर्थ इस्ट, त्यहाँ सबै ठाउँमा तिज किन, तिज कसरी मनाइन्छ भन्यो भने they are very much clear उनीहरू यसरी तिज मनाउँछ, त्यसरी नै मनाउँछ जसरी पहिला मनाउँदै थियो। हिजो अस्ति दुई चारजना नानीहरूलाई मैले सोधेँ तिजमा, तिज यहाँ कसरी मनाउँछ? पार्टी है, पार्टी हुन्छ, आमाहरू बाबाहरू एकदम गुड ड्रेसेसहरू लाउनुपर्छ, अन्त यो बङ्क्वेटहरूतिर गएर पार्टी गर्नुपर्छ, डान्स गर्नुपर्छ। अन्त ए मतलब एक्ज्याक्टली चाहिँ थाहा छैन मलाई थाहा। अब उहाँ त्यो आमाहरूले सबैले भनिदिनुपर्छ क्या त, तिज चाहिँ इमोसनली हामी यहाँ बाँधिएको छौँ भनेर। काले उहाँ नर्थ इस्टमा चाहिँ यो कुराहरू भन्छन् क्या त, तिज चाहिँ यो कारण मनाइन्छ है भनेर पार्टी पार्टी गर्छन्, चारजना रमाइलो गर्छन्। तर भनिने कुरा मलाई के लाग्यो भने सायद अहिलेको नानीहरूलाई त्यति प्रब्लम छैन, किनभने तिज भन्ने बित्तिकै त टाढोबाट माइत आउनुपर्ने त्यो इमोसन अर्कै थियो। तर त्यति मात्रै भनिदिएदेखि, अनि रिसेन्टली त मैले एउटा गीत पनि सुने, बडा गजब लाग्यो
तुलसी दाई, छोटो ब्रेक लिन्छु, वार्ता जारी रहनेछ त्यसपछि।
कि यसपालिको तिजमा जिन्स प्यान्ट लाइन्छ, जिन्स प्यान्ट लाइन्छ, मासु भुटिन्छ, उस्तै परे लोग्ने कुटिन्छ। त्यो गीत सुने। अब कस्तो लाग्यो भने हेर्नुहोस् है, समय अलिकति मोडर्नाइजेसनको नाममा इम्पोर्टेड थट्सहरू लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने मोडर्न त होइन्छ तर त्यो बेसलेस मोडर्न होइन्छ। त्यसो गर्दाखेरि हेर्नुहोस् न, आज संसारभरिमा नयाँ प्यान्ट भन्दा च्यातिएको प्यान्टको धेरै भ्यालु छ है, धेरै महँगो छ, च्यातिएको प्यान्टको धेरै महँगो छ नयाँ प्यान्टभन्दा।
भ्यालु प्राइसै बढी पर्दो रहेछ कतै।
फुलको गीतहरूभन्दा काँडाको गीतहरू धेरै भाइरल छन् होइन। सो यो भएको कारण चाहिँ इम्पोर्टेड थट्सले मात्रै हो। इम्पोर्टेड थट्स पनि कसबाट लिँदैछ त हाम्रो जेनेरेसनले भन्दाखेरि जुन चाहिँहरूको कामै नलाग्ने एउटा ऊबाट लिँदैछन् उनीहरूले नि। त्यसो गर्दाखेरि त्यो इम्पोर्टेड थट्सहरू कहिले पनि फ्लरिस हुँदैन, हाम्रो आफ्नो कन्टेन्ट्सहरू जहिले पनि बाँचिरहन्छ।
आफ्नो कला संस्कृति अरूका राम्रा पक्षहरू लिन सकियो, तर आफ्नो कला धर्म संस्कृति सबै परम्परा रीतिरिवाजहरूको जगेर्ना गर्दै अगाडि बढ्नु पर्यो।
मतलब सम्झाइदिनुपर्छ क्या त, सम्झाइदिनुपर्छ।
म हजुर सम्झाइदिनु पर्यो। म यहाँलाई आएँ, कला गीत सङ्गीतको चाहिँ भूगोल हुँदैन, सिमानाले छेक्दैन। यो हाम्रो कन्टेक्स्टमा चाहिँ यो भनाइ कति प्रासङ्गिक छ तुलसी दाई?
एकदम छ, कलाको कहिले पनि भूगोल हुँदैन। त्यही कारण त्यो कसैको त्यो बिट्स मनपर्छ, कसैको त्यो अफ्रिकन बिट्स मनपर्छ, कसैलाई के मनपर्छ, कसैलाई स्पेनिस गिटार मनपर्छ होला। यो कहिले पनि भूगोल डेफिनेटली हुँदैन। हाम्रो पनि उनीहरूलाई कतिवटा मादल मनपर्छ, हाम्रो पनि मुर्चुङ्गा मनपर्छ। आज मुर्चुङ्गा इन्डियामा पनि एकदमै फेमस भइसकेको छ मुर्चुङ्गा, बिनायो। अनि रिसेन्टली त्यो बिनायो भन्ने एउटा यो बाजा यस्तो टाइपको हुन्छ भन्दाखेरि त्यो हाम्रो हिन्दीको एउटा म्युजिक डाइरेक्टर छ नि, यसलाई एक्ज्याक्टली राम्रो बजाउने, बिनायो राम्रो बजाउने मान्छे मलाई दिएन भन्नुहुन्थ्यो। मैले भेटिनँ मैले त, तर त्यो बिनायो, मुर्चुङ्गा, या हाम्रो बाजाहरू यलम्बर बाजा भन्छ नि, त्यसको पनि एउटा आफ्नो टोन छ। यो उनीहरूलाई मनपर्छ। उनीहरूको तबला, दुकी तबला, ढोलक हामीलाई मनपर्छ। र यो गीत सङ्गीतको कहिले पनि भूगोल हुँदैन पनि, कहीँ पनि कुनै पनि देशमा कुनै पनि ठाउँमा जानुहोस्, कहीँ पनि मादल बज्यो भने यसो गरेर ध्यान तानिहाल्छ, या कुनैले गिटार बिस्तारो सफ्टली गिटारको नोट बजाउने बित्तिकै त्यो आइहाल्छ। सो यो मलाई लाग्छ कि गीत सङ्गीतको त त्यो छैन, भूगोल छैन।
नेपाल भारत बीच कला धर्म संस्कृति साहित्य संसार यो गीत सङ्गीतको ताल सुर पनि मिल्दोजुल्दो छ भनेर भन्यो भने सही हुन्छ म?
एकदम सही हुन्छ, एकदम सही हुन्छ। किनभने नेपाल भारतको कुनै डिफ्रेन्ट छैन। ढोलक, तबला, उनीहरूको बेसिक गानाहरू, सितार, यिनीहरू सबै त्यही हाम्रो पनि सबै त्यही सात सुर रागहरू, त्यही रागहरू नै हामी पनि इम्प्लिमेन्ट हुन्छ।
राग एउटै छ भन्न मिल्छ।
हाम्रा केही राग अलग पनि होलान्, त्यो पनि छ। फेरि नेपाल भारतको यो नर्थ इस्टको पाटो कस्तो छ भने म्याक्सिमम् तपाईँले आज यहाँदेखि बर्मासम्म जानु पर्यो भने तपाईँ काँकरभिट्टा जानुहोस्, काँकरभिट्टा क्रस गरेपछि तपाईँको पानी ट्याङ्की आउँछ, पानी ट्याङ्कीबाट सिलगढी हुँदै हुँदै गौहाटी, तेजपुर हुँदै हुँदै के अरे इम्फाल, मणिपुर हुँदै अलिकति यता भङ्गालिएर शिलङ पनि जानुभयो भने या सिधै सिधै गएर मणिपुरबाट इम्फालबाट त्यहाँ काङ्ला तुम्बीको त्यो के अरे धेरै नेपालीहरूको बस्ती हुँदै हुँदै बर्मासम्म पुग्दा बर्माको भित्र पनि जाँदाखेरि कहीँ पनि हिन्दी बोल्नु पर्दैन, नेपाली बोल्दै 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 पुगिन्छ। त्यति छन् नेपालीहरू त्यहाँ है। र तर उनीहरूले आफ्नो आफ्नो किसिमले राखेको छन्। जस्तो आसाममा आफ्नो किसिमले बिहुसँग अलिअलि मिल्छ उनीहरूको होइन, अलिकति त्यहाँको टोनसँग मिल्छ। दार्जिलिङमा अलिकति बङ्गाली टोनसँग मिल्छ होला, र वेस्टपट्टि अलिकति गढवाली टोनसँग मिल्छ। तर आफ्नो मौलिकताहरूको कुराहरू त्यहाँ जस्ताको तस्तै छन्, राखी छाडेको छन्। यहाँ त छँदै नै छ, नेपालमा त डेफिनेटली छँदै नै छ।
नेपाल भारत गीत सङ्गीत चलचित्रलाई एउटा जोड्ने एक किसिमको एम्बेसडर जस्तो पनि यहाँ हुनुभयो। आज म तपाईँलाईबाट जान्न चाहेको चाहिँ नेपाल भारतको गीत सङ्गीत चलचित्रको क्षेत्रमा चाहिँ सहकार्य कसरी हुँदै आएको छ?
धेरै अगाडिदेखि हुँदै आएको छ यहाँको। इभन मैले अहिले त्यो गीतको भुलेँ, मास्टर मित्र सेनको एउटा गीत हिन्दीमा उनीहरूले त्यो ट्युन गरेको छ त्यही उहाँको गीतलाई। अनि थुप्रो हिन्दी गीतहरू नेपाली ट्युनमा बनेको छ र थुप्रो नेपाली गीतहरू हिन्दीको ट्युनमा बनेको छ, जुन चाहिँ यहाँ पनि त्यति नै लोकप्रिय छन्, उता पनि त्यति नै लोकप्रिय छन्। र इन्डिया नेपालको जुन चाहिँ अब इन्डियामा पनि इन्डिया भन्ने बित्तिकै इन्डियाको मराठी महाराष्ट्रको अलग्गै छ, गुजरातको अलग्गै छ, युपीको अलग्गै छ, अब बङ्गालको अलग्गै छ। बङ्गालको स्विटनेससँग चाहिँ हाम्रो नेपाली स्विटनेस एकदम मलाई मिलेको जस्तो लाग्छ। अनि यो सबै गर्दाखेरि हामीले हाम्रो मेन कनेक्ट हुने ठाउँ चाहिँ यता बङ्गाल हो, यता युपी हो। अनि युपीकोतिर अलिकति त्यो फ्लेभर आउँछ, बङ्गालको अलिकति त्यो फ्लेभर आउँछ। अब जहाँ जहाँ जुन जुन सिमाना छन् त्यो फ्लेभरहरू आउँछ। किनकि नेपालीहरू यहाँबाटै गएर पलायन भएर त्यो सबै ठाउँ दार्जिलिङदेखि लिएर त्यो सबै सजाएको उनीहरू नेपालीहरूले यहाँबाटै गरेर हो। कोही भेडी गोठ लिएर गएको अरे, कोही के उहाँको रङहरू भन्ने लेप्चा जातिसँग मिलेर बसेर, त्यस्तै गरेर भुटान पनि माटो चिन्ने जात भनेर भुटानको राजाले गोर्खाको राजासँग मागेर 50-60 घर लगेको अरे, उनीहरूले नै बसाएको अरे। त्यसो गर्दाखेरि बेसिक मूल त यहाँकै हो नि त। त्यसले गर्दाखेरि जुन यो मूल यहाँ बाँचिरहेको छ त्यही उहाँ फस्टाइरहेको छ।
नेपाल भारतको कला साहित्य सङ्गीत क्षेत्रको सम्बन्ध कस्तो छ भनेर बुझ्नलाई यहाँले केही समय अगाडि दिएको अन्तर्वार्ताको एउटा लाइन मैले सम्झेँ। भारतलाई मलाई नेपाली भनेर चिन्छन् भारतमा, नेपालमा मलाई भारतीय भन्छन्, मेरो त यही हो, म नेपाली पनि हुँ भारतीय पनि हुँ। यतिले पनि एउटा मिनिङ सन्देश दिन्छ नि नेपाल भारतको चलचित्र क्षेत्रको सम्बन्ध कस्तो रहेछ भने यहाँले अलिकति एक्सप्लेन गरिदिनु न।
यसलाई कस्तो छ भने नेपाल हेर्नुहोस् है, हाम्रो थटमा कति हिन्दी फिल्म कति चाहिँ हाबी भएको छ भने हामीले फर्स्ट फिल्म बनाउँदाखेरि हिन्दी फिल्मकै फर्मुलामा बनायौँ। Long shot, mid long shot, close shot, यो त्यो एउटा फर्मुला छ हिन्दी फिल्मको, त्यही फर्मुलामा बनायौँ। अनि हिन्दी फिल्म जस्तै जस्तै देखिने तर ल्याङ्ग्वेज चाहिँ नेपालीबाट सुरु गर्नु पऱ्यो हामीले। परालको आगो भन्ने उहिले एउटा फिल्म बनेको थियो, त्यसको मौलिकता अर्कै थियो। फेरि एकदम नै त्यो मौलिक त्यो हिन्दी फिल्मको टेक्निकसँग नमिल्ने, एकदम नै हाम्रो जस्तो स्टोरी थियो त्यस्तै बनेको थियो। तर अरू चाहिँ हामीले हिन्दी फिल्मबाट लिन कर किन लाग्छ भने हेर्नुहोस् है, हाम्रो हिन्दी फिल्म यति साह्रो हाबी भइसकेको छ कि भगवान्हरू, नारद मुनिहरू नेपाली बोल्दैन, उनीहरू हिन्दी नै बोल्छन् भन्ने हाम्रो थट पसिसकेको छ नि त। र मैले एउटा नेपाली फिल्म माइथोलोजिकल फिल्म बनाएँ भने र त्यसमा नारदजी आएर नारायण नारायण प्रभु कस्तो होइ बक्सिन्छ भन्यो भने मान्छे हामी गलल हाँसिहाल्छौँ, नारदले थोरै नेपाली बोल्छ। तर नारदले नेपाली पनि त बोल्नु सक्दैन, नारद त नारद हो। त्यो थट त्यतिको लेभलमा हामीले थट लानुको लागि डेफिनेटली सकेनौँ। तर हिन्दी फिल्मको प्रभाव धेरै छ नेपाली फिल्ममा, र नेपाली फिल्म त्यो प्रभावबाट मुक्त हुँदै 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 अहिले चाहिँ नेपाली फिल्मले आफ्नो परिचय बनाउँदैछ।
मौलिकता पनि। अमर गुरुङ, उदित नारायण झा, सुनिल थापा यहाँ समेतको नाम लिएर विश्लेषण गर्नुपर्दा नेपाल भारत बीच गीत सङ्गीतको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा, चलचित्रको क्षेत्रमा कतिको सहकार्य हुँदै आएको बुझ्न मान्न सकिन्छ?
हिन्दी फिल्ममा पनि धेरै नेपाली कलाकारहरू अहिले पनि बाँचिरहेको छन् र गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सबभन्दा लामो कथक डान्स गर्ने गोपी कृष्ण गुरु उहाँ पनि नेपाली हुन् र मनोरी सिंहदेखि लिएर अहिले रञ्जित गजमेरजीहरू यो जति पनि नेपालीहरू छन्, सुनिल थापा धेरैवटा हिन्दी फिल्ममा उसले काम गरेको र डेनी साहब भए सबैजना। अन्त प्रकाश थापा दाई पनि पहिला त उहाँको भिलेन हुनुहुन्थ्यो, प्राण साहबको टक्करको भिलेन हुनुहुन्थ्यो र अहिले त टेक्निकल उसमा धेरै नेपालीहरू संलग्न छन्, त्यहाँ धेरै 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 नेपालीहरू छन्।
हो,
त्यस्तै अब केही हिन्दी टेक्निसियन्सहरू पनि यहाँ आएर काम गरिरहेको छन् र यसमा चाहिँ अब त्यो कन्ट्री जातभन्दा पनि टेक्निकल कति एबल मान्छे छ त्यो नै काउन्ट हुन्छ र त्यसो गर्दाखेरि छासमिसै भएर काम गरिरहेकै छन्।
नलेज सेयरिङ र अरू सहकार्य चाहिँ कतिको हुने गरेछ?
एकदम धेरै धेरै हुन्छ, धेरै हुन्छ, धेरै नै। नलेज सेयरिङ त अब यहाँ उधर क्या होता है भनेर भन्ने बित्तिकै हामीले भन्दा उनीहरूले सुन्छन्, अच्छा ये हो त। अन्त हामीले उनीहरूलाई सोध्यो यो के हुन्छ भन्दा यो त यस्तो हुन्छ भनेर भन्छन्। त्यसो गर्दा के हुन्छ भने इन्डियाको त्यो उसमा नेपाली फिल्मलाई बिचमा प्रेम गीत भन्ने एउटा फिल्मलाई पनि हिन्दीमा डब गरेर पनि उनीहरूले चलाइदिएको छन् र एउटा अलिकति गभर्मेन्ट लेभलमा पहल भयो भने नेपाल र इन्डियाको एउटा सबभन्दा ठुलो पाटो अहिले पनि सुरु भएको छैन। थ्रु गभर्मेन्ट नै गयो भने नेपाली फिल्मले इन्डियामा धेरै ठुलो बिजनेस गर्ने सम्भावना छ र हिन्दी फिल्मले त यहाँ गरिरहेकै छ। त्यो
अब चलचित्र चलो सफल भयो भएन, त्यहाँ प्रविधिहरू कस्तो प्रयोग गर्यो त्यो आफ्नो पार्टमा छ। ह्रस्व दीर्घ भन्ने चलचित्र भारतीय कलाकारहरू समेत राखेर बनिएको थियो। यस्तो खालको अवस्था अबका दिनमा कति देखिन्छ?
कस्तो हुन्छ भने इन्डियाको परिवेश उसमा हेर्दाखेरि इन्डियन टेक्निसियन्स, इन्डियन आर्टिस्टहरूले धेरै धेरै पैसा, एकदमै राम्रो पैसा पाउँछ उनीहरूले र तिनीहरूलाई त्यो पैसा दिएर ल्याउन त सकिन्न। तर नेपालको नेपाली फिल्म हो, नेपाललाई सबले माया गर्छ। फेरि नेपालमा एउटा नेपाली फिल्म गर्छु नि भनेर गरे, जस्तो आशा भोसलेजीले प्राय प्राय नेपाली गीतहरू गाइदिनुहुन्थ्यो, डेनी साहबले हुन्छ गरौँ न भन्नुहुन्छ र विनोद प्रधानहरू, यिनीहरूलाई उनीहरूको प्राइस त हामी दिनु सक्दैनौँ, तर अलिकति सजिलो हाम्रो ताकत यति हो भन्यो भने उनीहरू आइदिन्छन्। र हिन्दी आर्टिस्टहरू पनि, जस्तो पहिला माइती घरमा धेरै हिन्दी आर्टिस्टहरूले आफ्नो एपियरेन्स दिएका थिए, त्यस्तै अहिले पनि हामीले केही रिक्वेस्ट गऱ्यौँ भने आइदिन्छन् र यहाँकोहरू पनि उहाँ काम गरिरहेकै छन्।
नेपाली र हिन्दी कलाकार आर्टिस्टहरूबिच जोड्ने काममा यहाँले चाहिँ जस्तो नारायण गोपाल र आशा भोसले बिच कनेक्ट गराएर गीत उत्पादन भयो, यस्ता यो केही इन्सिडेन्टहरू सम्झिनु न आज दर्शकको बेनिफिटको लागि।
गरिएको थियो। कस्तो भने नारायण दाईलाई एउटा एप्रिसिएसन हेर्नुहोस् है, नारायण दाईको रेकर्डिङ भइरहेको थियो अनि यो वीरताको चिनो वीरको सन्तान त्यो गाना उहाँले गाइरहनु भएको थियो र ठ्याक्क त्यसको पछाडि चाहिँ फेरि पहाडको माथि माथि घुम्दै उडेर त्यो गाना हुनु थियो आशाजी र नारायण दाईको बिचमा, मतलब ऊ डुएट सङ थियो।
हजुर,
र त्यो रेकर्डिङ सक्दा नसक्दा आशाजी भित्र आइपुग्नु भयो। उहाँलाई आशाजी भन्दा आशा ताई भन्छ उहाँलाई, आशा ताई आशा ताई भन्छ। उहाँ भित्र आउनुभयो, त्यहाँ चुपचाप बस्नुभयो। अन्त हाम्रो नारायण दाई गाइरहनु भएको थियो, सुनिरहनु भयो। अन्त यसको आवाजमा मलाई वादियाँ पहाड यसो नजर आउँदैछ क्या त, उसले मेरो कल्पनामा त्यो देख्दैछु म, भेरी गुड भोइस भनेर, एकदम राम्रो भोइस, कति मिठो भोइस भन्नुभयो। त्यहाँदेखि बाहिर निस्केपछि चिना परिचय गराउँदा यहाँ चाहिँ नारायण गोपालजी हुनुहुन्छ भनेर चिना परिचय गरायौँ। अब उदित नारायणसँग त पहिलादेखि नै चिना परिचय गराएकै थियौँ हामीले। अन्त आशाजीले त्यही आशा दाइले भन्नुहुन्थ्यो, नेपालीहरूकोमा चाहिँ के नारायण हुन्छ क्या, तुलसी तेरो पनि नारायण हो, तुलसी नारायण हो, किन उदित नारायण नारायण गोपाल होइन यस्तो हो। एनिवे त्यसपछि आशाजीले भन्नुभयो यो एकदमै राम्रो, एकदम नै राम्रो भोइस, एप्रिसिएट गर्नुभयो। त्यसपछि फेरि दुईजनाको गाना गाउँदाखेरि अब आशाजीले त एकैछिनमा सिकेर फटफट गाएर जाइहाल्ने, अनि नारायण दाईले चाहिँ अब रिहर्सल, धेरै रिहर्सल गरेर गाउनुहुने र आशाजी आएर फटाफट फटाफट गाएर गाएर पनि हिँडिसक्नुभयो, आरामसे गाउनु, आप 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 आरामसे गाऊ भनिराखेर जानुभयो। अनि नारायण दाईले सोध्नुभयो, कहिले रिहर्सल गराएको यसलाई भनेर। होइन, अहिले भर्खर आएर सिकेर गाएको भन्दा राक्षसनी नै रहेछ त हो, आमामामा कति छिटो सिक्दिरहेछ मतलब हाँस्दै भन्नुभयो। तर आशाजीले नेपाली गानामा चाहिँ उनको फेभरेट सिङ्गर चाहिँ नारायण दाई हुनुहुन्थ्यो, नारायण दाई हुनुहुन्थ्यो।
नारायण गोपाल।
र अब बिस्तारो बिस्तारो यो कतिवटा ठुल्ठुलो कार्यक्रमहरूले पनि नेपाली कलाकारहरूलाई उहाँको प्लेटफर्ममा, जस्तो डान्स इन्डिया डान्सको थुप्रो प्लेटफर्ममा नेपालीहरूले आफ्नो एउटा वर्चस्व राख्ने ठाउँ राखी छाडेको छन्। हाम्रो मेनुका पौड्याल उसलाई पनि धेरै माथिसम्म पुगेको थिइन्, बहुत धेरै माया गरेको थियो। यी धेरै इन्सिडेन्टहरू भइरहेको छन्। त्यसले गर्दाखेरि साङ्गीतिक रूपमा, कलाको रूपमा, सबै कलाकारिताको रूपमा यो फिल्मकै माध्यमबाट पनि राम्रो एउटा एकदम नै माहौल राम्रो भइरहेछ, धेरै राम्रो माहौल भइरहेछ। एउटा अर्को एउटा के हुनसक्छ भने यहाँबाट बनिएको राम्रो राम्रो चलचित्रहरूलाई चाहिँ इन्डियन गभर्मेन्टले अब कसरी लिने हो, त्यो एउटा पहल भयो भने चाहिँ अझै राम्रो हुन्छ, दरिलो हुन्छ रिलेसन।
म फेरि मूल प्रश्नमा फर्किन्छु। पश्चिमा प्रभावले नेपालको संस्कृतिमाथि आक्रमण भइरहेको अथवा प्रभाव बढ्दै गइरहेको अवस्थामा नेपाली मौलिकता झल्किने कथावस्तुबाटै हामी माथि पुग्न सक्छौँ, अन्तर्राष्ट्रिय बजारमा जान सक्छौँ भन्न सक्ने अवस्था छ?
एक्ज्याक्टली त्यही हो। हेर्नुहोस् है, मैले एउटा मानिलिनुहोस्, एउटा मैले गीत पिक्चराइज गर्नु छ, त्यो गीत मैले प्रतिस्पर्धा फेरि माइकल ज्याक्सनले पनि उसको गीत आउँछ, उसको गीत पिक्चराइज गर्नुको लागि एक त मैले मेरोमा माइकल ज्याक्सन हुँदैन है, संसारमा एउटै पिस हो त्यो मान्छे। अर्को त्यो तामझामो त्यो बजेट मेरोमा पनि हुँदैन र त्योसँग कम्पिटिसन गरेर अगाडि जानुपर्छ। फेरि मलाई भने म के गर्नुपर्छ मैले भने राम्रो मादले चुट्के डान्स पिक्चराइज गर्नुपर्छ या डम्फु नाच पिक्चराइज गर्नुपर्छ। मजाले त्यो कम्ती पैसामा हाम्रै कलाकारले मिठो तरिकाले गर्नु सक्छन्, किनकि माइकल ज्याक्सनलाई त डम्फु नाच त आउँदैन होइन, र हाम्रो चुड्के डान्स पनि आउँदैन, त्यसले त्यो हाम्रो गर्नु सक्दैन नि त।
आउँदैन।
र हामीलाई चाहिँ त्यो हाम्रो बिट्सले त्यसै पनि समातिहाल्छ र कम्पिटिसन चाहिँ त्यसरी गर्नुपर्छ। पाश्चात्य कुराहरू जति वेस्टर्न कुराहरू कल्चरहरू छ, वेस्टर्नको कतिवटा राम्रो छ नि त, त्योलाई अलिकति हालेर अगाडि बढ्दाखेरि ठिकै लाग्छ, नो प्रब्लम। तर उनीहरूमाथि नै डिपेन्ड गर्ने र उनीहरूसँग कम्पिटिसन त्यसरी चाहिँ हुँदैन। कम्पिटिसन चाहिँ हाम्रै आफ्नो कन्टेन्ट्सबाट नै, हाम्रै आफ्नो मौलिक कुराबाट नै हामी उनीहरूलाई जित्न सक्छौँ।
मौलिकता जोगाउन चुनौतीहरू चाहिँ के के छन् जस्तो लाग्छ यहाँलाई?
मौलिकता जोगाउने कुनै चुनौती नै छैन, किनकि जबसम्म सबैलाई डम्फुको तालमा नाच्नु मनपर्छ, मादलको तालमा नाच्नु मनपर्छ, बाँसुरीको धुनले यसो कान उ गर्छ भने मुर्चुङ्गा बजेको सुन्दा एकछिन चुप लाग्नु हो त्यहाँ बज्दैछ सुन्नु, सारङ्गीले मनलाई छुन्छ भने यो सबै जबसम्म बस्छ नि तबसम्म हाम्रो मौलिकताको लागि कुनै प्रब्लम नै छैन।
सत्प्रयासको खाँचो मात्रै हो।
बस that's all, that's all. हजुर, त्यतिको त्यति हो।
यो कल्चरल डिप्लोमेसी भन्ने आउँछ कि नेपाल र भारत चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा पनि अधिकतम सांस्कृतिक रूपमा रहनसहन, भाषा, संस्कृति सबैले बाँधिएको कसिलो सम्बन्ध भएको मुलुक छ। यो सांस्कृतिक पक्षले डिप्लोमेसीलाई चाहिँ कति सबल बनाउन सहयोगी हुन्छ, यहाँलाई कस्तो लाग्छ?
सांस्कृतिक त्यहाँ पनि त्यस्तै हो। अब यहाँ त्यसै रोटीबेटीका सम्बन्ध भनेको होइन। र भारतको त्यो अर्को भूभाग र यता नर्थ इस्टको भूभाग फेरि अर्कै किसिमको छ। उहाँको धेरैजनाको पुर्ख्यौली यहाँ नेपाल हो र त्यो उनीहरूसँग एट्याच जोडिएरै बसेको छन्, फर्केर आउने होइन, उनीहरू वहीँ बसिसके, सेटल भइसके। तर मूल रूपले त्यो थटमा चाहिँ त्यो छ नि त। र अब कस्तो हुनुपर्छ भने कल्चरल एक्सचेन्जमा गीतको कल्चरल एक्सचेन्ज एकदम राम्रो हुनसक्छ। त्यो एउटा अरिजित भन्ने मान्छे आएर यसो नेपालको झन्डा ओढेर गीत गाउने बित्तिकै कति खुसी भयौँ हामी सबैजना, कति राम्रो लाग्यो अरिजितले हाम्रो नेपालको झन्डालाई कति इज्जत दियो भनेर गरेको थियो।
यहाँले रामायणको बारेमा के एउटा गर्नुभएको थियो, त्यो नेपाल भारत दुवै देशमा प्रदर्शन गरियो होइन, त्यसको अनुभव सुनाइदिनु न त्यो एक्सचेन्जमा।
दुवै देशमा। कस्तो भयो भने हुन त यसमा हामीलाई हाम्रो यहाँबाट नै एकदमै ठुलो हेल्प भयो है, ठुलो हेल्प भयो मलाई, त्यसको त मैले बखानै गर्नु सक्दिनँ। र भानु जयन्तीको दिन हामीले रामचरित मानस र रामायण दुईटा पाठ गरेको थियौँ। र मेरो एउटा प्रपोजल मैले अगाडि राखेको छु, यो प्रपोजलमाथि काम हुँदैछ र सकेसम्म यो भानु जयन्तीमा त्यो गर्ने हामीले प्रयास के गर्दैछौँ भने एउटा यहाँ नेपालको कथा मतलब यो रामायण वाचकले रामचरित गाउने र अनुप जलोटाले चाहिँ नेपाली रामायण गाउने, त्यो एउटा राम्रो प्रपोजल अगाडि बढाएको छु। त्यो यही कुराहरूले, यस्तै कुराहरू, किन अनुप जलोटाको भजन सबले सुन्छ र उसले आएर रामायण गायो भने त कति मिठो लाग्छ सबैलाई होइन। त्यसमा फेरि त्यो न भूगोल आउँछ न केही पनि आउँदैन, फेरि त्यो एउटा लेभल अध्यात्मको लेभलको माथि पुर्याइदिइहाल्छ त्यसले। सो यस्तो थुप्रै कुराहरू छन् नेपाल भारतको आर्टिस्टिक एप्रोच, सांस्कृतिक एप्रोच, यो थुप्रो कुराहरू छन् जुन चाहिँ हामीसँग मतलब कल्पनामा त छन्, तर अब यथार्थमा ल्याउनुको लागि त्यही हो, अलिकति धन चाहिन्छ र अलिकति हामी सक्षम भयौँ भने कतिवटा कुराहरू गरिन्छ
सरकार, राजनैतिक पक्ष र सामाजिक संस्थाहरूले यो यहाँले जो दुई देशबिच चाहिँ एउटा कसिलो सम्बन्ध बनाउने एउटा जो अभियान त्यतिखेर गर्नुभएको थियो, यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन दिनुपर्छ, दिएका छन्, कसरी हेर्नुभयो त्यो अनुभव पछि यहाँले?
होइन। धेरै पछि उनीहरूले के भने यसो गरेको भए राम्रो हुन्थ्यो, उसो गरेको भए राम्रो हुन्थ्यो भन्ने जुन चाहिँ सजेसन्सहरू दिनुभयो नि, अनि त्यसमा मलाई फिल के भयो भने हो रहेछ, मतलब उनीहरूलाई पनि चासो चाहिँ आयो, जागेछ, यसमा चासोको विषय नै बनेछ भनेर त्यो अगाडि चाहिँ आए। तर अब त्यसलाई इम्प्लिमेन्ट गर्नुको लागि एउटा वर्ग नै लाग्नुपर्छ। त्यसको लागि चाहिँ यही किसिमको केही कुराहरू गर्नुपर्छ, केही कार्यक्रमहरू बनाउनुपर्छ। त्यसले गर्दाखेरि त्यहाँदेखि के हुन्छ भने अब इन्डिया पाकिस्तान झगडा गर्छ आफ्नै ठाउँमा छ, इन्डिया पाकिस्तानको कलाकार पाकिस्तानको क्रिकेटरहरू ढुक्काएर इन्डियामा खेलिरहेका हुन्छन्, राम्रो वातावरण हुन्छ उनीहरूको। पोलिटिकल अप्स एन्ड डाउन्स आफ्नो जग्गा होला, तर यो कला संस्कृतिको जुन चाहिँ यो फिल्ड छ त्यसमा सबैजना पोलिटिकलदेखि अलिकति माथि भएरै काम गर्छन्। त्यसो गर्दाखेरि हामीलाई इन्डियाको सबभन्दा धेरै ठुलो मार्केट चाइना हो है। अनि र अब यहाँ हामीले यो देश त्यो देश पोलिटिकल त्यसलाई लाग्ने कि नलाग्ने केही प्रब्लम नै छैन, हाम्रो आर्ट एन्ड कल्चर सबै जग्गा चल्छ
संक्षेपमा यहाँले बनाएको पहाड चलचित्रलाई उदाहरण दिएर भने नेपालको भूगोलभन्दा बाहिर प्रदर्शनमा भारत तथा अरू देशमा भएका नेपाली भाषीमा कतिको जटिलता छ, कस्तो सजिलो छ कि छैन?
होइन। यो जुन चाहिँ पहाड छ नि, पहाडमा अब 4 लाइनको छ, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभेको पहाड। यो शब्द छ नि, यो सबैलाई मन पनि पर्छ। जस्तो अमेरिकामा पनि राम्रो जहाँ जहाँ प्रदर्शन भइरहेको छ उनीहरू सबैले मलाई फोन गरिरहेछन्, कसैले राम्रो लागिरहेछ सबैलाई। अस्ट्रेलियामा रिलिज हुँदैछ त्यहाँ पनि राम्रो लागिरहेछ। युकेबाट ध्रुवदत्त भाइहरूले सबैले उनीहरूको ग्रुपले नै फोन गरेको छ।
विदेशी भूमिमा प्रदर्शन गर्न, प्रवर्धन गर्न कुनै समस्या छैन अहिले।
केही पनि छैन, कुनै पनि समस्या छैन। वास्तवमा पहाडलाई सबैले एकदम नै एक्सेप्ट गरिरहेछन्। पहाड भन्ने चलचित्रलाई एकदम हाम्रो चलचित्र हो भन्ने कुरो एउटा फिल गराइरहेछन्। त्यसले गर्दाखेरि म धेरै छु।
अन्तिम प्रश्नको रूपमा नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई अझ उचाइमा पुर्याउन अब के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
नेपाल भारतको सांस्कृतिक उचाइ पुर्याउनको लागि सबभन्दा ठुलो रोल चाहिँ इन्डियन एम्बेसीले गर्नुपर्छ कामहरू। इन्डियन एम्बेसीमा थुप्रो कार्यक्रमहरू छ, त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर्नुपर्छ। अनि यस्ता सानसानो
दिल्लीमा रहेको नेपाली दूतावास पनि सक्रिय हुनुभयो।
पनि छ, उनीहरूले पनि गर्नुपर्छ यो कुरालाई अगाडि बढाउनुपर्छ। किनकि यहाँ के के आउँदाखेरि राम्रो लाग्छ या यहाँको के के लाँदाखेरि त्यहाँ राम्रो लाग्छ। किनभने यहाँबाट नेपाली आर्टिस्टहरूको कुनै पनि कार्यक्रमहरू एकदम राम्रो सफल भएको छ र इन्डियामा लानुपर्छ, इन्डियनलाई यता ल्याउनुपर्छ। म आर्ट एन्ड कल्चरको कुराहरू गर्छु र फिल्मको लागि चाहिँ अब इन्डियालाई हामीले जस्तो सिक्किम सरकारलाई नै रिक्वेस्ट गर्दैछौँ कि नेपाली फिल्मलाई अलिकति केही सहुलियत दिनुहोस्, तपाईँको बजेट छ भने। और नेपाली फिल्महरूलाई इन्डियाको उसमा लगेर यो फेस्टिभलहरूतिर लगेर त्यसलाई कसरी फेलिसिटेट गर्नु सकिन्छ र अलिकति त्यो माथि वर्कआउट भयो भने त डेफिनेटली एउटा अर्कै उचाइ लिन्छ यसले।
हस् दाइ, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
नीति विमर्श कार्यक्रममा आइदिनु भयो, हामीलाई गौरवान्वित हुने मौका दिनुभयो।
हजुर,
धेरै धेरै धन्यवाद दाइ।
thank you, thank you.
हस्।